आजको सनसेट त झन् कडा देखिरहेको छ कि, पुरै चारैतिर बारी नै बारी छ। सुङ एक ए चार्जस कस्तो राम्रो देखिरहेको छ कि। So hello guys, welcome to my new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला। जो साथमा साँझ साँझ आइरहेको छु, लगभग 5 बजेको छ होला अहिले चाहिँ। दिदीलाई जामिन्नु घुम्न भनेको थिएँ, दिदीले मान्दै मान्नु भएन कि। अनि दिउँसोतिर पाल्पातिर जाम बाइकमा भनेको, अनि त्यो पनि मान्नु भएन। अनि आफूलाई पनि झ्याउ लाग्यो, सुतेको सुतेको सुते भइएछ कि। जस अहिले भर्खरै उठेर नास्ता खाएर अहिले चाहिँ म घुम्न हिँडिरहेको छु एक्लै। 5 बजेको छ कि अहिले चाहिँ। जे हुन्छ नि सनसेट पनि हुन लागेको छ अहिले त, खतरा देखिरहेको छ। यहाँ त सनसेट हुन लागेको छ, त्यही भएर पहेँलो भएको छ कि। बिस्तारै बिस्तारै डाउन हुँदै हुँदै जान्छ र हराउँछ कि यो चाहिँ। फेरि कसले खतरा बनाएको रहेछ कि, ढुङ्गै ढुङ्गाको चाङ कस्तो राम्रो देखिरहेको छ कि। म त्यस्तो बाटो हिँडिरहेको छु, पुरै कच्ची नै कच्ची छ कि। यता पाखा खोला छ, अहिले देखाउँछु त्यो चाहिँ तपाईँहरूलाई उता पर गएर। यतातिरको भाग चाहिँ अलिक फराकिलो हुन्छ नि, सम्म छ कि। अनि हल्का फुल्का रुखहरू छ। अझै पर जान्छु, परबाट देखिन्छ है खतरा चाहिँ। गाइस पहिला पहिला त यहीँ दाइ हुन्थ्यो, जामिन भन्दा त हिँडिहाल्थ्यो कि त्यो चाहिँ। दिदीले मान्दै मान्नुहुन्न कि जाम भन्दाखेरि झ्याउ लाग्छ कि दिदीलाई नि हिँड्नलाई। आज मैले पाल्पा जाम भनिरहेको थिएँ कि भिडियो नि बनाउनुहुन्छ, घुम्न नि हुन्छ भन्ने सोचिरहेको थिएँ। त्यहाँ चाहिँ खतरा ठाउँ छ कि, सल्लै सल्लाह भएको, अनि खतरा खतरा ठाउँ छ कि, त्यही भएर जाम भनेको मान्दै मान्नु भएन। यदि दाइ हुन्थ्यो भने गइहालिन्थ्यो कि हामी। दाइ हुँदाखेरि चाहिँ नुवाकोट नि गइयो, पाल्पा नि गइयो, कहाँ कहाँ पुगिसकिन्थ्यो। अब मै जान्छु कि दाइसँग, अनि त्यसपछि बल्ल खतरा खतरा भिडियो बनाउँछु कि। अलिक यहाँ पर जानुपर्छ, परबाट देखिन्छ कि यो पछाडिको भाग खतरा चाहिँ। यहाँ रुख छ, अनि कति टाढा टाढा रुख छ कि, त्यो भएर राम्रो देखिरहेको छ। सनसेट त हुन लागिसक्यो कि झन् हुन्छ नि कम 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 हुँदै गइरहेको छ। अब यो बिस्तारै बिस्तारै गरेर डुबिहाल्छ कि यो चाहिँ। अनि वरिपरि देखिन्छ हुन्छ पुरा रातो भएको छ कि यो सनसेट हुन लागेको भएर। गाइस जे हुन्छ नि म त हिँडिरहेको थिएँ, एक्कासी यता पाखा हेरेको त घाम त डुबिसकेको के, मैले नि राम्रोसित हेर्न पाएन कि घाम एक्कासी डुबिसकेछ। देख्न सक्नुहुन्छ यहाँनिरबाट घाम अस्ताउँदै थियो, अहिले त पुरै अस्ताएर भइसकेछ कि, हल्का रातो मात्र छ। म पनि छक परेँ कि एक्कासी हेरेको घाम त डुबिसक्यो, आइ भर्खरैको भर्खरको छिटो डुब्यो भन्ने भयो क्या मलाई नि। देख्नै पाएन राम्रोसित, हल्का रातो मात्र छ कि। गाइज यहाँबाट त कस्तो राम्रो देखिरहेको छ, हरियाली देखिरहेको छ। अनि पछाडि पछाडिको रातो भाग पनि हल्का हल्का असर गरिरहेको छ कि, अनि राम्रो देखिरहेको छ। अझ यता माथितिर डाँडाहरू छ, देखिन्छ हुन्छ। अझ यता पछाडि जानुपर्छ, पछाडिबाट पुरा क्लियर देखिन्छ कि डाँडाहरू। गाइज अहिले त म चौरमा आएर बसिरहेको छु। जे हुन्छ नि यहाँनिर टक्क रुख छ साइडमा, रुखको मुनि बसिरहेको छु कि। अनि यतातिर के प्रोग्राम भइरहेको रहेछ, चर्की पिङनी चलिरहेको छ कि। अनि देखिन सक्नुहुन्छ खोला, पानी नै नभएको खोला हो कि। यहाँनिर के प्रोग्राम भइरहेको रहेछ कि, यहाँ चर्की पिङनी चलिरहेको छ। अनि देखिन सक्नुहुन्छ यहाँनिरको भए कस्तो राम्रो देखिरहेको छ कि, निलो रातो रातो कस्तो कडा देखिरहेको छ। टक्क यहाँ बुवा हिँड्नुभएको छ, टक्क खतरा देखेको छ होइन, लट्ठी टेकेर हिँड्नुभएको छ। यत्रो धेरै खालको डाँडा चाहिँ यहाँदेखि यहाँदेखि यहाँसम्म डाँडा चाहिँ। अब आनन्द एकैछिन यहाँ बस्छु 10 मिनट जति, अनि बल्ल जान्छु। यहाँनिर देख्न सक्नुहुन्छ कुकुर छ, बोलामै आउँछ कि नै। ला आइज, ला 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 आइज, ला ला ला। ए आयो, खतरा रहेछ यो त हो। हेत्तेरिका बिस्कुट किनिदिनु हुन्थ्यो कि, पसले रहन्छ। आइज ला ला आइज। सुङ एक ए चाट्छस्, चाट्छ यसले त, आइज। कति राम्रो रहेछ, नचाट, हात जुठो गरिदियो नि त यसले त म त। ओइ क्या राम्रो देख्न सक्नुहुन्छ कुकुर। त्यो आएन के, यहाँनिर अर्को पनि छ तर त्यो आएन के। ला आइज आइज, ला ला ला। यो त पुरै माया लाग्दो। ए मुखै चाट्लास् कि त अन्त। हातले हातले ढुङ्कुन टुकुन ढुङ्कुन टुकुन नाच। ओए डराउनु दिन्छस्। गयो। यसले मेरो हातै चाटिदियो कि, अब मेरो हात पनि जुठो भयो। जे हुन्छ नि अब मैले नि केही खानुहुन्न कि नदेखिन, किनभने फेरि रोग लगाइहाल्छ होइन। ओए हजुर आउँछ हेर्नु, अर्को नि आयो। देखिन्छ हुन्छ क्या मजाले खेलिरहेको छन्। यिनीहरू खेलेको कि लडेको? ए सो गाइज अहिले त म मन्दिरमा नि आइसकेँ। जस यहाँ आनन्द बसिरहेको छु कि एकैछिन। यता पनि छ मन्दिर, यता त दर्शन गरेर आइसकेँ। चप्पललाई त्यहीँ खोलौँ। यहाँ छ मन्दिर, देखिन्छ हुन्छ। यहाँनिर हुनुहुन्छ भगवान्। यहाँ त चापी लागेको छ, त्यही भएर बाहिरबाट दर्शन गरेँ कि म चाहिँ। अब यतातिरबाट त बारी नै बारी सुरु हुन्छ कि, पुरै गाउँै गाउँ हो नि त यतातिर। गाइज अहिले त म लगभग लगभग 1 घन्टा जति हिँडिसकेँ। देखिन सक्नुहुन्छ अहिले त सन्जै पनि भइसक्यो कि, बल्ल म आएँ कि खतरा ठाउँमा। देखिन सक्नुहुन्छ पुरै चारैतिर बारी नै बारी छ। गाइज देख्न सक्नुहुन्छ पुरै बारीभरि गाउँै गाउँ छ, पाकेर यस्तो कडा देखिरहेको छ। अनि माथितिर डाँडै डाँडा देखिरहेको छ। अझै म यो बाटो हुँदै हुँदै जाने हो कि, टक्क डाँडा हेर्दै हेर्दै माथि जाने हो। अनि यता हो कि मेरो घर चाहिँ। म पहिला पहिला यहाँनिर परालमा नि खेलेको थिएँ कि, त्यो तपाईँहरूले पछाडि पछाडिको भिडियो हेर्नु भयो भने चाहिँ थाहा हुन्छ। जस एक्लै भए नि मजा त आइरहेको छ, किनभने हुन्छ नि शान्ति छ।
अनि मस्त भ्यू चाहिँ कडा देखिरहेको छ कि देख्न सक्नुहुन्छ। यो भ्यू हेर्न मजा आउँछ कि मेन कुरा त, किनभने हामी बस्नेतिर यस्तो देख्नै पाइन्न कि। यहाँ त कोइली कराइरहेको छ कस्तो मजाले। थै सुनाउँछु भनेको अलिक कराएन कि फेरि। ऊ चाहिँ कोइलीको आवाज चाहिँ खतरा हुन्छ कि जे होस्। सुन्नु है, ऊ क्या मिठो साउन्ड आइरहेको छ कि। यता कताबाट कराइरहेको छ, कस्तो मजाको साउन्ड छ कि। अझै चिच्याइरहेको छ हेर्नु, अझै क्या मिठो साउन्ड। मेरो अगाडि कोइली कराइरहेको छ, यस्तो मजा आइरहेको छ नि त्यो साउन्ड अनि ठाउँ हुन्छ नि, मजा आइरहेको छ। हामी त गाउँतिर बसेको नि त, त्यही भएर मजा आउँछ कि यस्तो यस्तो कोइलीको आवाजहरू सुन्न पनि के। अझै हाम्रो पाहाड घरतिर त यस्तो धेरै कराउँथ्यो कोइलीहरू, अनि त्यो लामपुच्छरे के के चराहरू हुन्थ्यो कि, बवाल सुनिन्थ्यो त्यो चाहिँ। त्यही नै हो गाइज, अब चाहिँ म घर जान्छु, सिधै घर गएर भेटौँ ल, bye bye. So guys, this is the next day. आज पनि 5 हो कि 5:30 बजी आइरहेको छौँ कि। आज त दिदी आउनुभएको छ, हिजो त मान्नुभएको थिएन, बल्ल बल्ल आज आउनुभएको छ कि, त्यही पनि बिस्कुट खाएर हो। त्यस हुन्छ नि, आज पनि घाम अस्ताउँदैछ कि, अझै चर्किलो कडा देखिरहेको छ। गाइज देख्न सक्नुहुन्छ आज नि घाम अस्ताउँदैछ, यहाँबाट खतरा चर्किलो भएको छ कि। अनि हामी त मन्दिरमा बसिरहेको थियौँ, देख्न सक्नुहुन्छ यहाँ छ मन्दिर। अब हामी कता जाने अरे?
अब मलाई थाहा छैन।
भन्न।
कहाँ जाने? यता तल।
अँ।
तलै हो।
तल हुँदै गाउँ साइडतिर जाऊँ न फेरि आज।
हरियाली टोल।
कता?
हरियाली टोल।
ल।
ल, चल।
यहाँ खतरा रहेछ कि बारी जस्तो होइन, कडा छ होइन।
कस्तो दाँतमा बिस्कुट अड्का।
यस्तो होला। गाइज यहाँबाट खतरा पहाड पनि देखिन्छ कि, म देखाउँछु तपाईँहरूलाई। आज अलिक क्लियर छ।
नेपालको झन्डै देखियो यार, त्यहाँ हेर्न।
हँ? के?
नेपालको झन्डा के?
देख्न सक्नुहुन्छ यहाँबाट खतरा पहाड देखिरहेको छ।
सबै ठाडो झन् त्यहाँ।
अनि यहाँनिर नेपालको झन्डा के, क्यामेरामा त अलिक क्लियर देखेन। अनि हामी यस्तो ठाउँमा आएको छौँ कि देख्न सक्नुहुन्छ, कडा छ होइन। अझै परसम्म जाने हो बाट।
ओइ कोइली करा कोइली।
अँ, आज नि कोइली गरा होइन, हिजो नि गराएको थियो कि खतरा। आज त कोइली देखिएको पनि छ।
म देख्दिनँ कस्तो हुन्छ कोइली।
ऊ के कालो कालो है, सुँगा पनि रहेछ यार।
सुँगा।
गाइज यहाँ त सुँगा पनि छ, कोइली पनि छ के यहाँनिर। जोस कडा रहेछ त न ठाउँ त। बाटो यस्तो छ तर यहाँबाट चाहिँ खतरा मजा आइरहेको छ के। यहाँनिर हो के कोइली छ, सुँगा छ, यो एउटै रुखमा छ कि यहाँनिर। म अहिलेसम्म यो बाटो आएको थिएन, भर्खरै आएको, तर मजा आयो कि। त आएको थिइस् किन यो बाटो? तर खतरा होइन रुख, ऊ कोइली गराइरहेको के।
बल्ली राम्रो देखियो के।
गाइस देख्न सक्नुहुन्छ कोइली यहाँनिर के, म देखाउँछु है। यी यो कोइली चाहिँ यो के कालो कालो कलरको छ नि, यो चाहिँ कोइली चरा हो। ऊ भाग्यो भाग्यो, अब कहाँ गएर कराउँछ। पहाडहरू नि खतरा देखिरहेको छ हो। यताबाट टक्क सनसेट पनि उन्लाइरहेको छ, झन् बवाल देखिरहेको छ कि। यहाँ त खतरा चरा गराइरहेको छ है, कस्तो कडा छ न ठाउँ होइन, होइन। गाइड जेस हुन्छ नि, मैले दिदी आउन्न आउन्न भनिरहेको थिएँ नि, आयो भने चाहिँ खतरा रमाइलो हुन्छ कि। आफ्नै तालमा जेस हुन्छ नि, एक्लै धुमधुम हिँड्नभन्दा दुईजनामा चाहिँ रमाइलो हुन्छ कि होइन। अब चाहिँ हामी यहाँदेखि निस्केको, अब चाहिँ हामी परतिर जान्छौँ कि। आजको सनसेट त झन् कडा देखिरहेको छ कि नचल्न, पुरै रातो देखिरहेको छ यतासम्म होइन, खतरा देखेछ होइन। यसलाई लट्ठी लिएर आफ्नै तालमा हो कि जिस्काइरहेछ, कडा देखियो होइन तर सनसेट। गाइज अहिले त हामी गाउँ साइडतिर नै आइसक्यौँ। हिजोपट्टि उता पाखाकोमा गएको थिएँ, आज अर्को पाखाकोमा आइरहेको छु कि। जे होस् हुन्छ नि, आधा घन्टा जति हिँडिसक्यौँ अनि घाम पनि डुबिसक्यो कि आज नि। अहिले हामीलाई फेरि बजार जानुपर्ने छ कि, कति हिँड्ने थके पनि लाग्छ।
त्यहाँ देखा कि त्यहाँ मलाई नदेखा। हामी चाहिँ लेडिज एन्ड जेन्टलमेन, ओके, हामी चाहिँ यो हरियाली टोलतिर आएका छौँ।
राम्रोसित बोल्न।
एकछिन चाहिँ सर अलिक तलसम्म पुग्छौँ अनि त्यसरी फर्किन्छौँ। जे होस् इन्भाइरोमेन्ट एकदम शान्त पिसफुल छ, आनन्द, मनलाई शान्ति मिलिरहेको।
अहिले घाम पनि पुरै डुबेको, तर आज त खतरा रातो भएको छ, देख्न सक्नुहुन्छ आकाश कडा देखिरहेको छ आज चाहिँ।
कहाँ गइन्छ?
यता हाइवे गइन्छ यहाँकोबाट।
ए ल ल, यो हाइवे।
के भनेको?
बजार के?
जामला अहिले एकैछिन पछि यहाँबाट गएर एकैछिन बसेर अनि बल्ल जाम्ला कि।
बजार गएर अर्को खाइन्छ।
के खुवाउँछस्?
पैसा।
लगभग कति जति हिँड्यौँ? आधा घन्टाभन्दा बढी हिँड्यौँ होइन?
आधा घन्टा 45 मिनट।
आधा घन्टा 45 मिनट जति हिँडिसक्यौँ। थाकेर हामी चाहिँ यहाँ प्रतीक्षालयमा बसिरहेको छौँ कि। जे हुन्छ नि यहाँबाट नि खतरा भ्यू देखिरहेको छ क्या न। यतातिर पुरै बाहिर नेवारी छ, यतातिर पनि पुरै बाहिर नेवारी छ।
घर ठुला भयो के?
के बोल्ने?
के भन्नु?
नथिङ। केही भन्न लागेको थिएन मैले, भन्न लागेको थिएँ गाउँ भन्ने हो र घर हेर्न कत्रा सहर बजारमा जत्रा ठडा खान भन्न, गाउँमा अब अलिक गाउँको भाइब्स आउने गरौँ न पर्ने।
जस मजा त मजै आउँछ होइन यतातिर आउनु होइन, क्या हल्ला सल्ला के नहुने कस्तो आनन्द होइन। यसलाई खालि यही गीत झुन्ड्या मुख अघिदेखि। सो गाइज अहिले त हामी घर जान लागिरहेको छौँ। जस घर जानलाई यहाँदेखि लगभग लाग्छ होला कि 20 मिनट जति। त्यही नै हो गाइज, I hope तपाईँहरूलाई आजको भिडियो राम्रो लाग्छ। यदि राम्रो लाग्छ भने चाहिँ लाइक सेयर एन्ड सब्सक्राइब गर्नु नभुल्नु होला। भेट्दै गरौँला अझै राम्रो राम्रो भिडियोहरूमा, त्यति बेलासम्मको लागि चाहिँ बाई।